2082 सालको गाईजात्रा पर्वमा म यमराज र मेरा महारानी द्वय लगायत दल बल सहित को सबैमा आशीर्वाद, लतरम्म फलेको बैंस स्याहार्ने हिरो नपाएका सुन्दरीहरू, खर्च बाबुआमाले दिन नसकेर बिहा गर्न नपाएका उन्मुक्त ठुस ठुस गनाएका बोकाहरू, पावर सकेका झोले खसीहरू, घुस खाई समातिएका र घुस खुवाई छुटेका राष्ट्रिय घुस्या कर्मचारीहरू, जति पढे पनि पास हुन नसक्ने मोबाइल विद्यार्थीहरू, महँगाईले थिचिएर सुनदेखि नुन पनि किन्न नसकेका नेपाली निरीह जनताहरू, प्राकृतिक प्रकोपले ग्रसित निमुखा राहत नपाएका नागरिकहरू, खोलाको माछादेखि संसदको पानासम्म चलखेल गर्न राष्ट्रिय झोलेहरू, व्यापार चौपट भएर बैंकको ऋण तिर्न नसकेर हरिस खाएका बिचरा व्यापारीहरू, चेक बाउन्स भएर झ्यालखाना परेका बाउन्सरहरू, सरकार डुबाउने नामो जिन्दा शहीदहरू, परिवार नियोजनका साधन प्रयोग गरेको कारणले जन्मन नपाएका विवश आजन्मा बालकहरू, सबै सबैमा यो गाईजात्रा वर्षमा अझ दुःख होस्, आपत्ति परोस्, रुन नहाँस्नुहोस्, अझ बढी रोग मोह शोक होस्, व्याधि भूकम्प ज्वालामुखी बाढी पहिरो जाओस् भन्ने एमवासीहरूको तर्फबाट शुभकामना दिन चाहन्छु। जय। मर्त्यलोकमा जस्तै मेरो यमलोकमा पनि भ्रष्टाचारी दुराचारीको संख्या अत्याधिक बढेकोमा मेरो सरकार साह्रै चिन्तित भएको छ। घुस्या दुराचारी समाउन खप्पिस भई नाम दाम र युट्युबमा असङ्ख्य लाइक कमाएका पत्रकार श्री अपिल त्रिपाठीलाई मेरो यमलोकको भ्रष्टाचारीलाई स्वतन्त्र पार्न एक वर्षको लागि काजमा लाने निधो गरिएको छ। उहाँले यस लोकमा पाउने सेवा सुविधामा डबल वृद्धि गरिने हुँदा दुविधामा नपर्न र तयार भइरहन अनुरोध गरिन्छ। उहाँभन्दा पहिला रबि लामिछानेलाई लाने विचार गरेको थिएँ, तर उहाँ आफै खोरमा जागिएको हुनाले अपिललाई चान्स दिएको अवगत गराउन चाहन्छु। मर्त्यलोकमा मानिसहरू जति माथि पुग्दै जान्छ उसलाई तल झर्ने मन लाग्ने रहेछ। बिना योग्यताको भाग्यले दुई पटक राष्ट्रपति भएका एमालेकी विद्यादेवी भण्डारीले कोही फेरि किन पार्टी अध्यक्ष वा प्रधानमन्त्री बन्न रियाल चुहाएकी हुन् भने हामी कहाँ रहेका उनका पति मदन भण्डारी समेत कर्तव्य विमुख भएका छन्। हे एमालेका नेताहरू, विद्यादेवीलाई यसपालि अध्यक्ष बनाइदेऊ। 84को चुनावमा वडाध्यक्षमा उठाई अत्याधिक मतले म विजय गराइदिनेछु। नेपालको जनसङ्ख्या हरेक वर्ष घट्दै गएको छ। यसै गरी घट्दै गएमा आगामी 2079 सालसम्ममा यस टोलमा 14-15 जना मात्रै बाँकी रहनेछ। बढ्दो महँगी र उच्च शिक्षा दिने न्युले बच्चा जन्माउने जोडीहरूले बढीमा 2 जना नत्र धेरैले एकजना त कोही कोही जोडीले त आधा मात्र बच्चा जन्माउने गरेका छन्। जनसङ्ख्याको बारेमा चिन्तित अभूत प्रधानमन्त्री ओलीको सरकारलाई निम्नलिखित कार्य यसै वर्षदेखि सुरु गर्न निर्देशन मैले दिएको छु। घोप्टो उत्तानो कलामा पारङ्गतहरूलाई मात्र जागिर दिने, विदेश जाने ठिटाठिटीहरूले आफ्नो मेसिन गन र नाङ्गो स्वदेशमै छोडेर जानुपर्ने। अर्थमन्त्री विष्णु पौडेल मार्फत परिवार नियोजनका साधनहरूमा सुनमा जस्तै विलासिता कर र भ्याट अचाक्ली वृद्धि गर्ने, यसो गरेमा साधनहरू जनताहरूले नै किन्न सक्ने छैनन्, फलस्वरूप फुटु फुटु बच्चा जन्माउने छन्। जुम्ला बच्चा जन्माउने जोडीलाई एक थान 3 पाङ्ग्रे इबिकार र 3 महिनाको बच्चा हेरचाह गर्ने तलबी बिदा दिनेछ। देशमा रहेका पार्कहरू रातभर डबल टचको लागि खुल्ला राख्नेछ। विवाह गर्ने उमेर संविधानमा नै घटाई 15 वर्ष कायम गर्नेछ। बन्ध्याकरण गर्ने व्यक्ति डाक्टर नर्सलाई सहर्ष युनिसेक्स कारागारमा पठाइनेछ। भिएग्रा, यर्सागुम्बा, अश्वगन्धा जस्ता यौनवर्धक औषधिहरू निशुल्क उपलब्ध गराइनेछ। डबल टच कम्पिटिसन लाइभ सिकाउन अफ्रिकाबाट पुरुष हप्सीहरू र जापानबाट केटीहरू झिकाइनेछ। प्रत्येक वडाको वडाध्यक्षको संयोजकत्वमा सेक्सी होम खोल्ने, यहाँ उपस्थित सम्पूर्णले त्यही होमबाट तालिम लिन तगडा हुनुहोला। उल्लेखित 9 सुझावलाई अक्षरश पालन देशको जनसङ्ख्या 2.6% वृद्धि गरिनेछ। यस वर्षको 2082 को गाई जात्रे उपाधिहरू यस प्रकार रहेको छ। सडक नबनेसम्म लातोले केरा हेरे झैँ हेर्ने, बनिसकेपछि जाइकाको पाइपलाई बिछ्याउन भन्दै डोजर लिएर आउने विभागीय प्रमुखलाई मृत भैँसीको आँखाद्वारा सम्मान गरिनेछ। मर्त्यलोकका नेताहरूलाई झाडा भान्ताको बेथा उपाधि, वाइट बरी, भुटानी शरणार्थी, किलोका किलो सुन दिनको दिन 50-50 लाख पचाउने नेताहरूलाई यमलोकबाट उत्पादन गरेको प्याजको मालाद्वारा सम्मान गरिनेछ। मर्त्यलोकमा दियाने प्रविधिद्वारा चल्दै आइरहेको भ्रष्टाचार नीतिको उच्च मूल्याङ्कन गर्दै सरकारी निकायका कर्मचारीहरूलाई अपिल त्रिपाठीको सिफारिसमा लुटे कुकुरको पुच्छरद्वारा सम्मान गरिनेछ। यस वर्षको यमलोकमा उपाधि प्राप्त कविता पनि यहाँहरूको समक्ष वाचन गर्न चाहन्छु। अनुमति छ? ए नेताहरू, 84मा चुनाव आउँदैछ, फेरि आउने होला भोट माग्न। अब त कत्तोको चेन नलाइ बस्छु, खोल्नै पर्दैन तिमीहरूलाई जस्ता नेताहरूलाई देखाउन। स्वतन्त्रबाट आएका बाहिर बसेर चिच्याउने होइन, खुट्टा तान्नेलाई सबै मिलेर हान्नुपर्छ। सन्तानलाई जन्माउन नसक्नेको लिङ्ग छाम्ने होइन। विलासितामा 2% लगाउनेलाई बाँकी लिङ्गै काट्नुपर्छ। बाल्नेलाई सालो, जताततैको दुधमा साली, हेरेको हेरै छ सारा नेपाली। उखान तुक्कामा मक्ख नेपाली, जिब्रै नहुने पनि चपक्कै टाँसिए यसपालि। देश सुधार्छु भनी गएका नेताहरू, देश सुधार्छु भनी गएका नेताहरू पनि कता हराए हराए। उच्च कोटीमा बस्नेलाई पनि बराल्नेले मन पराए। सङ्घीय लोकतन्त्र सबै पोलेर खाए। बोल्छु र भन्छु भनेर गएकाहरू पनि नोटमै बिलाए। जय। ठुल्ठुला पसल सबै सुकिसके, ठुल्ठुला पसल सबै सुकिसके, टिकटकले देश लुटिसके। नेताहरूमा अझै होस चेत छैन, नेताहरूमा अझै होस चेत छैन, 84लाई टन्नै पुर्याइसके। दिनदिनै देश गाई जात्रा जस्तै गरी चल्या छ। दिनदिनै देश गाई जात्रा जस्तै चल्या छ। प्रधानमन्त्रीको पद पनि मासु भात लगा झैँ लग्या छ। जनताहरू कुकुर झैँ भुकेकै भुक्या छ। गृहमन्त्री अमेरिकातिर लाग्या छ। बोल्नेको मुख सुकिसक्यो, बोल्नेको मुख सुकिसक्यो, भ्रष्टाचारीको मुख लुकिसक्यो। बोल्नेको मुख सुकिसक्यो, भ्रष्टाचारीको मुख लुकिसक्यो। ए वडा अध्यक्षहरू के हेरिराख्या हो? कर्मचारीलाई दसैँ आइसक्यो, मारवारीको रसभरि सकिसक्यो। अब त स्याउको रूखमा कतर पाकिसक्यो, पाकेको कतरमा तीनजनाले आँखा गाडिसक्यो। गाई जात्रे नाच नाचेको नाचै छ, गाई जात्रे नाच नाचेको नाचै छ। गाई जात्रामा झोलेहरू रमाएकै छ। गाई जात्रामा नाच नाचेकै नाचै छ, गाई जात्रामा झोलेहरू रमाएकै छ। रुख रोप्नेहरू तस्करीमा लागेकै छ। जसले जे भनिने मोदीले लुङ्गीको मुख देखाएकै छ। ए गणतन्त्र के लिएर आइस, ए गणतन्त्र के लिएर आइस? खाली खुट्टा आएकालाई गाडी चढाउने बनाइस, जनतालाई ऋण मात्र बोकाइस, भ्रष्टाचारीलाई मन्त्री बनाइस। ए गणतन्त्र के लिएर आइस? खाली खुट्टा आएकालाई गाडी चढ्ने बनाइस, जनतालाई ऋण बोक्ने मात्र बोकाइस, भ्रष्टाचारीलाई मन्त्री बनाइस, यमराजलाई पानी पिउने बनाइस। गणतन्त्रलाई गनाउने तन्त्र बनाइस, सक्षम व्यक्ति सबै विदेश पठाइस, विदेशबाट आएका सबै आफन्तीलाई लुटाइस, पैसाको लोभ देखाई आफन्तीलाई ओछ्यानमा सुताइस। थुक्क पाजीहरू हो, थुक्क पाजीहरू हो। अब निम्तो तिमीहरूको आउँछ, भ्रष्टाचारीलाई यमलोक लाने हो, यमलोक आएपछि बल्ल थाहा पाउँछस्। तेरो परिचय खोइ, तेरो परिचय खोइ? नागरिकता छ, राष्ट्रिय परिचय पत्र छ, भोटिङ कार्ड छ, लाइसेन्स छ, पासपोर्ट पनि छ। कुन देखाउ भनम ए सरकार, कुन देखाउ भनम ए सरकार? यमलोकमा केही देखाउनु पर्दैन। बाटोमा ट्राफिकबाट कुटिनु पर्दैन। यमलोकमा गिरिबन्धु ललिता निवास कान्न सुन्नु पर्दैन। राम्रो मान्छे ल्याउन यमलोकमा 84 कुर्नु पर्दैन।
यमलोकमा सबै अपिल त्रिपाठी जस्ता छन्, यमलोकमा सबै अपिल त्रिपाठी जस्ता छन्। अब अपिललाई पनि लाने हो। अपिललाई मन पराउने यमलोकमा धेरै छन्। यमलोकका तरुणीहरू छानी छानी बिहे गराउने हो। बलात्कारीको अङ्ग प्रत्यङ्ग काट्ने हो। भुटानी शरणार्थी बनाउनेलाई तेलमा डुबाउने हो। विलासिता कर बढाउनेलाई यौनाङ्ग चटाउने हो। नेपाली जनतालाई हेरेको हेरै बनाउने हो। मृत लोकका मनुष्यहरू फेरि मौका मिले पोखरेली वासीहरूसँग भेट्न आउने बाचा गर्दै आजको यस समारोहबाट यमराज यहीँ बिदा चाहन्छ। जय हिन्द।
सानो सिद्धियो होला है अब जाने।